हेलो एन्ड नमस्ते गाइज, सबैजनालाई welcome back to my YouTube channel. र आज चाहिँ दसैँ स्पेसल भ्लग हो र अनि आज चाहिँ दसैँको दिन बिहान 8 बजी उठेर गएको जाँदैछौँ। रातभरि दसैँ मनायो गाइज। हामी चाहिँ तिनजना, अरू केटाहरू सबै यस्तै हो, सो जहिले काम काम भन्छन्। हामी तिनजना चाहिँ मस्त दसैँ ससैँ मनायो अनि खाइपिई गरेर सुतेर फेरि बिहान नि मासु सासु दबाके दे दनादन गरेर अनि अहिले चाहिँ गएको जाँदैछौँ। गएको पनि अब मेरो तिनवटा क्लास छ, सो तिनवटा क्लासमा एउटा क्लास पढ्छु अनि त्योपछि फेरि फर्किन्छु, बङ्ग हान्छु, फर्किन्छु अनि घर आएर फेरि दे दनादन खाने हो। त्योपछि हामी ओसाका जान्छौँ गाइज। आज चाहिँ ओसाका जाँदैछौँ म। अनि त्यही हो, आज चाहिँ अब ओसाका गएर होइन टिका सिका लाउने काम छ। अनि यहाँ फर्स्ट चाहिँ सुरुमा चाहिँ अब आज चाहिँ घर आएर हिजो बनाएको मासुहरू छ अनि त्यो सकाउनु पर्ने हुन्छ। अनि ओसाका गएर भोलि फर्किन्छु होला, भोलि अनलाइन क्लास छ, सो त्यही भएर भोलि चाहिँ मस्त घुमेर आउँछु। सो त्यही हो गाइज। अनि अहिले चाहिँ त्यही अब दसैँ स्पेसल भ्लग भने अब दसैँको दिन गएको जानु पऱ्यो, नेपालीहरूको पीडा जापान बसे पनि।
ठुलो बुढो मनिनु पऱ्यो।
हामी हाम्रो केटाहरू छन्। बोल भाइ, सन्चै छौ?
एकदम
गाह्रो त भएन नि, केटाहरू खाँदा खाँदै सुत्दिएर यार, आफू पकायो पकाएर यत्तिकै राखिदियो, बिहान उठेर खायो केटाहरूले। यस्तै हो, उनीहरू टाढा टाढा ओसाकादेखि आउँछन् केटाहरू। सो रमाइलो भयो। यस्तै अकेजनमा जहिले सँगै हुने भने यस्तै हामी मात्रै हो, अरू केटाहरू नजिक नजिक भएर पनि कहिले टाइम हुन्न है। सो के गर्ने, यस्तै हो। अनि यो चाहिँ त्यो हाम्रै केटाहरूलाई हो है, डिस हाने फेरि। अब भाइब्स पनि फेरि यस्तो बवाल छ है, वेदर पनि यो दसैँको भाइब्स आउँछ।
यहाँ चाहिँ म त दामी हुँदैन,
लास्टै शीतल शीतल हावा नि अहिले त शीतल भयो कि।
रमाइलो।
अनि अहिले आउँदा हिँडेर आउनुपर्छ, यस्तो आकाश सफा हुन्छ है, नेपालमा सेम दसैँ आए जस्तै हुन्छ। सो त्यही हो। अब हामी स्टेसन आइसक्यौँ, हाम्रो बस यहाँ कुर्दैछ। जाँदाखेरि बस चढेर जाने हो, आउँदाखेरि फेरि 11 नम्बरको हो गाडी, 11 number left right left right. So त्यही हो है त गाइज, अब गएकोमा गएर भेट्नेछौँ। सो गाइज हामी चाहिँ बस चढ्न लाग्छौँ अहिले। हाम्रो बस चाहिँ यहाँ छ। सबभन्दा फर्स्ट बस चढ्ने चाहिँ हामी भनेर हामीभन्दा अगाडि एकजना आइसकेको रहेछ। सो यो बुढालाई दान दिएर आज दसैँको भेटी दिनु पऱ्यो बुढालाई। बुढालाई भेटी चढाएर हामी चाहिँ यहाँ टक्क लाएर माथि बस्ने, माथि बस्ने। लास्ट बेन्चरहरू यार, ब्याक बेन्चर
लास्ट है, सयमा पास भइहाल्यो।
एसी नै चलेको छैन, गर्मी भइरहेछ। सो बाहिरको भ्यू देख्न सक्नुहुन्छ, कस्तो मजाको दसैँ भाइब छैन त, यस्तो दामी आकाश सफा छ। यो चाहिँ हाम्रो स्टेसन नजिकको बवाल भ्यू छ। अब तलतिरबाट ट्रेन आएपछि फेरि बस अहिले पुरै खाली छ, अहिले एकैछिनमा फुल हुन्छ। अब नेपालीहरू चाहिँ कोही पनि आउँदैन होला, सबैलाई दसैँ लाग्छ। सो हामी चाहिँ फर्स्ट क्लास भयो नि पढ्न जाने भनेर हिँडेका छौँ, त्योपछि कलेज बङ्ग हान्ने छौँ गाइज। सो गाइज अहिले चाहिँ सबैजना आइसक्यो, बस फुल भयो। बस
नेपाली केटा चाहिँ हामी भयो नि त है।
23 भयो, 25मा जान्छ। नेपाली केटा चाहिँ हामी तिनजना मात्रै छ, सबै बिदा बसेका छन्। यस्ता केटाहरू छन् यस्तै गर्छन् कि केटाहरू जहिले। ल अब 2 मिनटमा हामी गएको जानेछौँ। ल फाइनल्ली गएको आइपुग्यो गाइज। ल सो गाइज अहिले चाहिँ हाम्रो गएको बङ हानेछौँ फर्स्ट क्लास सकेर एकछिन यसो बैठक बसेर अब चाहिँ हामी घरतिर लाग्दैछौँ। हाम्रो यताको यसो दृश्य यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ हामी गएको बङ हानेर घर जाँदैछौँ। अब अहिले गाडी छैन, सो हिँड्दै जानेछौँ। हामी चारजना छौँ। अब घरमा गएर खानेकुरा यताउता खाएर अहिले ओसाका जानेछु गाइज।
सो गाइज अहिले चाहिँ हामी यहाँ दसैँको लागि मासु बनाउँदैछौँ अनि चटपटे रेडी भयो। म चटपटे देखाउँछु। खोइ चटपटे हाम्रो ट्यान ट्यान एक झोला चटपटे छ गाइज। वाह मिठो छ यार। मिठो मासु पाक्दैछ हो, पकाएर खाएर ओसाका जाँदैछौँ। सो गाइज दसैँ चाहिँ राम्ररी मनाउनु, stay tuned, bye bye.
A few moments later.
Hello and नमस्ते गाइज, म चाहिँ अहिले स्टेसनमा छु र म अहिले ओसाका जाँदैछु। ओसाका जानको लागि यहाँ ट्रेन कुर्दैछु। आज चाहिँ म दसैँ मनाउनको लागि दाइकोमा जान लागेको छु र यहाँ यी देख्न सक्नुहुन्छ। सो त्यही हो, म चाहिँ भर्खर आएको ट्रेन चाहिँ यो हो। हाम्रो मासतिरबाट आउने ट्रेन चाहिँ यो हो भने अब ओसाका जाने लाइन चाहिँ यो हो। यहाँबाट यो अहिले भर्खर गएको ट्रेन चाहिँ लोकल हो भने हामी चाहिँ स्पेसल ऱ्यापिडमा जान्छौँ। स्पेसल ऱ्यापिड आउन अझै 10 मिनट बाँकी छ। स्पेसल ऱ्यापिडमा गएर सो अझै 1.5 घन्टा चाहिँ लाग्छ होला। जाउँ अनि दाइहरूलाई भेटेर टिका सिका लाएर म भोलि चाहिँ ब्याक हुनेछु है त guys.
2 hours.
Hello so guys, म चाहिँ अहिले ओसाका आइसक्यो र 2 घन्टाको ट्रेन चढाएपछि बल्ल ओसाका आइपुग्यो र म चाहिँ अझै दाइको रुम पुगेको छैन। अझै यहाँबाट 3 स्टेसन बाँकी छ। मैले चाहिँ 4वटा ट्रेन चेन्ज गरिसकेँ होइन, हिमेजीदेखि 5वटा भइसक्यो अरे। अझै लास्ट ट्रेन चढ्न बाँकी छ। सो अब चाहिँ यहाँबाट अब 5 बजेर 56 को ट्रेन छ। सो त्यसमा चढेर 3 स्टेसन उता गएपछि दाइको घर नजिकको स्टेसन पुग्छ र सो त्यहाँ ओर्लेर अनि बल्ल म दाइको घरमा जानेछु। सो त्यही हो, उता उता लास्टै भिड भएर मैले भिडियो बनाउन पाइएन है, लास्ट भिड थियो। यो चाहिँ यताको बजार हो, देख्न सक्नुहुन्छ। अहिले चाहिँ बेलुका भइसक्यो, यी यस्तो बवाल भिड छ है गाइज, देख्न सक्नुहुन्छ। सो त्यो चाहिँ ओसाकाको भ्यू हो है, जहिले बाहिर बाहिर देखाइरहेको थियो। अनि सो ट्रेनहरू आइरहेको, तर यो सबै के लोकलै नै के होइन, सबै टाढा टाढा जाने। अनि यो म चाहिँ लोकलमा त चढेपछि बल्ल उताको स्टेसन पुग्छ नि त। सो त्यही हो, यो चाहिँ टाढा टाढा जाने ट्रेन मात्र रहेछ। सो नारा सारा जाने ट्रेनहरू रहेछ है। अनि म यार यहाँ आएका आधी घन्टा भइसक्यो, ट्रेन कुरेको, ट्रेनै आउँदैन, चढ्न नजानेर बेहाल भएर अनि बल्ल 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 यहाँ अर्कोमा चढेर यहाँ ओर्लिएछु। सो त्यही हो, ट्रेनै ट्रेन छ है। अब चाहिँ म 5 मिनटपछि अर्को ट्रेनमा जानेछौँ। सो गाइस अहिले चाहिँ 6:30 भइसक्यो र म दाइको घर पुग्न लागिसक्यो। अनि सो यो चाहिँ रातिको बाटो देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ अलिकति सामान लिएर जान भएर ढिलो भयो, ट्रेनबाट अघि नै ओर्लेको थियो अनि यहाँ सुपामा छिर्यो, अलिकति खाइमानो गऱ्यो र सो अब जाँदैछु, यहीँ नजिकै छ घर, चिनेको चिनेको जस्तो लाग्थ्यो, कता गल्लीतिर थियो। सो गएर हेरौँ, थाहा भएन भने फेरि म दाइलाई फोन गर्दैछु। सो है त हेरौँ है त गएर। ल ओसाकाको बाइक चाहिँ यही हो गाइज, झिङमिङ छ है। यो चाहिँ अलि अब उता नाम्बातिर तेनोकीतिर भयो अलि झिङमिङ बढी हुन्थ्यो। सो त्यही हो, यो चाहिँ अलिकति टाढा छ, त्यही भएर जाउँ है त गाइज। ओके सो यही गल्ली जस्तो लाग्थ्यो है, यो गल्ली जस्तो लाग्थ्यो, हेरौँ है हो कि होइन, कुन चाहिँ हो यही, यो घर हो कि कुन चाहिँ हो? यो त होइन, यही घर हो, यही घर होइन त हो, यही घर होइन त, यो हो क्या अरे, यो यही जस्तो लाग्यो। बेल कहाँ गाइज, बेल हानेर है।
ल सबैजना माथि छ साथीहरू है।
फाइनली म चाहिँ यहाँ आइपुगेको अवस्था। दाइहरू माथि रहेछ, म माथि जान्छु त। सो गाइस, म चाहिँ अहिले माथि जान्छु त। ह्याप्पी दसैँ दर्शन है सबैलाई।
आऊ आऊ आऊ
ह्याप्पी दसैँ। ल सबैलाई दर्शन है।
दर्शन दर्शन बस बस।
ल।
सानो टिका निकालिदिनु।
लगाइदिनु।
यतिको लगाइदियो।
अँ
भेल्नु लाउनु हुन्न भने
भेलो भयो त्यही खाला फेरि।
ल ल छोड्नु, ल छोड्नु, ल ल ल लगाइदिनु।
ल ल छोरो
जुत्ता खोलौ।
जुत्ता खोले फेरि लगाइदिने।
उसलाई गेट लगाइसक्यो।
झ्याउ मान्छ क्या यस्तो कपडाहरूले बच्चाहरूले, अनि त्यही भएर रुन्छ भन्ने
टाटा।
ल भयो।
तर के अन्त
सानो सानो यता यता हेर्नुहोस्।
नमानेको त्यस्तै गरी हाँस्छ।
ढिक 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 ढिक।
फेरि लगाइदिन्छु यति टिका मात्रै लगाइदिन्छु हातलाई।
ल
के यति मात्रै लगाइदिनु
फेरि फेरि
फेरि फेरि त के लगाइदिइराख्नु न एकछिन। ल
ओके खिच्यो।
ए गरिदियो क्या, माम खुलाउन नपाउँदा ए गरिदियो क्या सानो।
ऱ्याक भयो।
त्यहाँनिर लगाइदिनु।
पुरै अनुहारै छेकेछ
केले
हातले, दाइको हातले।
उतापट्टि चाहिँ लगाइदिनु नि त नि, के भन्ने अनि फेरि।
के अड्क्यो त?
ल अब त्यो खानिदिनु।
है त।
तिनमा मात्रै टार्ने भयो, त्यतिको छोडिदिनु, पकाइदिनु मात्रै
आएन। उयो
सी
मिठो त है।
भयो।
ऐसे खाए खाए।
ल
हल्का हल्ला रमाइलो
फेरि हल्ला गराउँछ।
जय बच्चा।
उसले पनि टङ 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 गर्दैछ।
ओए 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 झाला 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 झाला
भात पुग्ने होला ल भयो।
भएको छ ल अब।
ओके।
फेरि एउटा ल फेरि दुर्गा ल फ्याँक फ्याँक।
झाला झाला झाला।
बाबु उता हेर, उता उता।
खायो ल।
ल ल ल दाइ है त।
ओभर स्टिमुलेट भयो।
ल ल
यो त खिचिरहेको छ, यो त टिका पो ढ्याक्कै पैसा खसे जस्तो खस्यो।
यो हेर्नु त
के भन ल
ल यसो
खिचिहाल्यो क्या
यता हेर त, यता।
घुम्ने जस्तो गर्नु
डाइपर देख्छ।
सब बिगारेको।
एक दिन मात्रै हो कि के ल ल खानु खानु।
भयो भयो भन है।
यसो झार्नु न मलाई पनि झार्नु।
अहिले नखानु।